पर्सि 5 गते त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सम्पूर्ण क्याम्पसहरूमा सोभियु निर्वाचन हुँदैछ। सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीहरूले आफ्नो स्वतन्त्र विद्यार्थी युनियनको सभापतिलाई चुन्न पाउने यो उत्तम व्यवस्था हो। यस अन्तर्गत कस्ता उम्मेद्वारलाई भोट हाल्ने, भोट हाल्दाखेरि के के कुराहरूमा ध्यान दिने भन्ने कुराहरू तीन चारवटा महत्त्वपूर्ण बुँदाहरू म तपाईँहरूलाई आज यस भिडियोमा भन्दैछु। सर्वप्रथम तपाईँले भोट हाल्ने उम्मेद्वार तपाईँको कलेजमा राजनीति गर्नलाई मात्र आएका छन् कि पढ्न पनि आएका छन्, यो कुरा याद गर्नुहोला। अर्थात् तपाईँलाई जसले भोट मागिरहेको छ अथवा तपाईँले जसलाई भोट हाल्नुहुन्छ उसको चाहिँ कलेजमा उपस्थिति कति छ, अनिवार्य उपस्थिति छ कि छैन, नियमित रूपमा ऊ कलेज आएको छ कि छैन, कम्तीमा एटेन्डेन्स सिट नै हेर्दाखेरि पनि 50 देखि 60% उसको चाहिँ एटेन्डेन्स छ कि छैन त्यो हेर्नुहोला। नत्र भनेदेखि त्यही नेता बन्नको लागि, गुन्डागर्दी गर्नको लागि मात्रै कलेजमा देखिनेलाई भोट हालेर दुःख मात्र पाउने हो। त्यसैले नियमित ऊ कलेजमा आएको छ कि छैन, पढ्न आएको छ कि छैन, ती कुराहरू हेर्नुहोला, विचार गर्नुहोला। नम्बर 2, जसलाई तपाईँ भोट हाल्दै हुनुहुन्छ ऊ कलेजमा अध्ययन गर्नको लागि आएको छ, विद्यार्थीको हकहितको लागि आएको छ या तोडफोड गर्न, गुन्डागर्दी गर्न, खुकुरी नचाउन अथवा झडप गर्नको लागि आएको छ, यस्ता क्रियाकलापमा विगतमा ऊ संलग्न भएको छ कि छैन, छ भने त्यस्तो व्यक्तिलाई भोट नदिनु होला। त्यस्तो व्यक्तिलाई भोट हालेर तपाईँले गुन्डालाई नेता बनाउनुहुन्छ। अध्ययनमा लगनशील भएको, अनुशासित भएको, कलेज प्रशासनको नियम र विधिभित्र बसेर आफ्ना मागहरू राख्ने र विद्यार्थीको हक हितको लागि कहिलेकाहीँ ठुलो स्वर गर्दैमा केही फरक परेन, तर अराजकता मच्याउनेहरूलाई तपाईँहरूले कदापि भोट नदिनु होला। नम्बर 3, तपाईँले ख्याल गर्नै पर्ने कुरा के छ भन्दा तपाईँले भोट हाल्ने व्यक्तिको नेतृत्व कस्तो छ अथवा उसले समर्थन गर्ने पार्टी कस्तो छ। उसले समर्थन गर्ने पार्टीले बालेन जस्तो स्वतन्त्र मेयरलाई दुःख दिइरहेको छ, काम गर्न दिइरहेको छैन, अथवा कुलमान जस्तो देशको एउटा राष्ट्रसेवक जसले देशलाई उज्यालो बनायो, लोड सेडिङ मुक्त बनायो, बिजुली निर्यात गरेर अरबौँ कमाइरहेको छ, उसलाई काम गर्न नदिने र उसलाई 0 मार्क्स दिने नेताहरूलाई, पार्टीलाई उसले समर्थन गरेको छ भने एकपटक विचार गर्नुहोला भोट हाल्नुभन्दा अगाडि। र अन्तिम नम्बरमा तपाईँले भोट हाल्ने विद्यार्थी नेताको समर्थन कसलाई छ अथवा उसले समर्थन गरेको पार्टी र त्यो पार्टीको शीर्ष नेतृत्व, शीर्ष नेताहरू कस्ता छन्, उनीहरूले भ्रष्टाचार गरिरहेका छन् कि, उनीहरूले चलाएको शासन कस्तो छ, उनीहरूले देशमा के गरिरहेका छन्, जनतालाई डेलिभरी दिइरहेका छन् कि शास्ति दिइरहेका छन्, उनीहरूको लाइफस्टाइल कस्तो छ, उनीहरूले के गर्दैछन्, कतिवटा काण्डमा संलग्न भएका छन्, त्यस्तालाई बल पुग्ने गरी कृपया मतदान नगर्नुहोला। यी र यस्ता कुराहरूलाई ध्यान दिएर तपाईँले चुन्ने नेता चाहिँ अध्ययनमा लगनशील भएको, समग्र शैक्षिक प्रणालीलाई सुधार्नको लागि प्रतिबद्ध भएको व्यक्तित्व छ, अनैतिक क्रियाकलापमा सहभागी भएको छैन, तोडफोड, हत्या, हिंसा जस्ता कुराहरूमा र अराजकता मच्याउने कुरामा संलग्न नभइकन समग्र शैक्षिक क्षेत्रलाई र तपाईँको विद्यालय, तपाईँको क्याम्पस, तपाईँको पठन पाठनमा योगदान गर्न सक्ने व्यक्ति छ भने मात्रै भोट गर्नुहोला।